मुलुककै चर्चित व्यक्तिमै पर्छन् धुर्मुसजी क्या। उनले चाहिँ हिजोको दिनमा त्यति राम्रा राम्रा कामहरू पनि गरे। यो पछिल्लो पटक यो के अरे रङ्गशालाको केसले बिचरा बिजोग भयो उनीहरूको, अमेरिका भाँसिएका थिए, धुर्मुस फर्केर फेरि अहिले मन्त्रालय धाउन थालेका छन्। न्याय पाउने विश्वास छ भनेर उनले स्ट्याटसै एउटा बडो लेखे। अलिकति यो बालेन सरकारप्रति उनको आशा पनि होला। त्यही क्षेत्रबाट जितेको सोभिता गौतम चाहिँ यति बेला कानुन मन्त्री पनि छिन्। धुर्मुसलाई भएको के हो सर, बिचरा उनको पीडा के देखिराख्नु भएको छ?
यो नचाहिने काम गरेको र सबैभन्दा गल्ती म धुर्मुसलाई भन्दिनँ, तत्कालीन सरकारलाई भन्छु। पाङ्न पुछारका पाङ्ग्रेहरू, भोलिको दृष्टि नदेख्नेहरूले यो काम गर्छन् र मैले यो धुर्मुसलाई दृष्टान्त बनाएर मेरा वर्षौँ अगाडिदेखिका तपाईँको अभिव्यक्तिहरू आर्काइभमा हेर्नुहोला। मैले सुन्नुहोस् है, कृष्ण कँडेललाई इन्द्रेणी मार्फत चन्दा उठाएर जनतालाई पैसा बाँड्न बन्द गरौँ भनेको छु। मैले कृष्णलाई भेटेरै भनेको छु, तिमी यो काम धेर नगर, यो वाहियात काम गरेर यो काम गर्नु हुँदैन, बरु तिमीले अहिले बोलाउ, माइतीघर मण्डलामा 5 लाख मान्छे आउँछ, कृष्ण कँडेलले एनाउन्स गरौँ भने राज्यले जनताले तिरेको करबाट स्वास्थ्य क्षेत्रमा त्यो पैसा राख्नै पर्छ।
अनि तपाईँलाई
मैले अघि भने नि 10% राख्नै पर्छ भनेर तिमी बोल्देऊ, 5 लाख मान्छेभन्दा बढी आउँछ। यी भेजेलालहरूलाई थाहा छैन, यिनीहरू मान्छे भिड देखे पछाडि यो भिडले जन्माएका हिजोका भिडवादीहरू, बुद्धि नभएका भिडबाट नेता बनेका यी पाङ्ग्रेहरूको दिमागमा कुरा सर्छ, आइदेऊ न भनेर मैले कृष्ण कँडेललाई भेटेरै भने। त्यसो भन्दाखेरि तपाईँले राखेको कुरो त हो, अब के मैले जनतालाई सेवा गर्नु नराम्रो हो र बोधराजजी भनेर सोधेँ उनले। तपाईँले कतिजनालाई गर्नुहुन्छ जिन्दगीभरमा? कति 50,000, 5,000, 10,000, 50,000? तपाईँ एउटा व्यक्तिलाई कतिपटक गर्नुहुन्छ? तपाईँले त एकपटक दुईपटक गर्ने हो, त्यो चन्दामा आएर दिने पैसा। मान्छेलाई एकपटक मात्र रोग लाग्दैन, एउटै व्यक्तिलाई पनि, एउटै परिवारलाई एकैचोटि मात्र लाग्दैन। गरिबको सङ्ख्या धेरै छ र सबैको तिमीबाट आइपुन्जेलसम्म मान्छे मरिसक्छ। सहयोगको लागि कृष्ण कँडेलको पहुँचमा पुग्नु पर्यो नि, अनि त्यो पनि अर्काले पैसा कृष्ण कँडेललाई दिनु पर्यो नि, अनि कृष्ण कँडेलले बलीबाट झिकेर सर्लक्क हाल्ने हो, हो नि। त्यो अवस्थामा मात्रै तिमीहरूको काम हुन्छ। यो पुरै राज्यले लियो भने त कोही पनि बिरामी हुँदैन। त्यसकारण बन्द गर, यो गरौँ, यो चाहिन्छ तर राज्यलाई लाइन्छ। यो शब्द हो मेरो। आशिकालाई यो सेवा गर्न नदेऊ, पुरस्कार देऊ, यो काम नगर। यसले के गर्छ भने भविष्यमा जेलेन्स्कीहरू जन्माउँछ। चर्चित व्यक्तिहरू निस्के पछाडि उनीहरूसँग एउटा क्षेत्रको राम्रो ज्ञान हुन्छ, राम्रो ज्ञान हुन्छ। राजनीति एक क्षेत्रले चल्दैन, बहुआयामैको राजनीतिमा आउने मान्छे, त्यस्तो मान्छे राजनीतिमा आइदियो भने राज्यले धोका हुन्छ। त्यो मान्छे बेमान हुनु पर्दैन, किनभने उससँग ज्ञानै हुँदैन, उससँग एउटै मात्र ज्ञान हुन्छ, एउटै ज्ञानले राज्य चल्दैन, राज्य भड्खालोमा जान्छ। त्यस्ता मान्छेहरूलाई खुलेआम गर्न नदेऊ, राज्यले नियन्त्रण गर। आशिकालाई बाँड्न पनि नपठाऊ, त्यहाँ गएर चिसो कपडा लगाइदिने काम, न्यानो लुगा दिने र झोला बाँड्ने काम राज्यले गर। आशिकाले देखाइदिन्, त्यो सजग गराइन्, उनले त्यति दुःख गरेर देखाइदिए बापत उनलाई कुन चाहिँ पुरस्कारले सम्मानित गर्ने हो गर, सुन्नुहोस् न, त्यो गर, नत्र हुँदैन।
माननीय भइसक्नु भयो नि अब।
अब अहिले हेर्नु न, अहिले हेर्नु, त्यही झोला बाँड्या भएर माननीय माननीय जाँदाखेरि किन सदना जाँदाखेरि
ए सर, त्यो प्रसङ्ग छँदैछ, मैले धुर्मुसको कुरा गरेँ, बिचरा न्यायको
अब आएँ म धुर्मुस कहाँ। अब धुर्मुसलाई त्यही गरे होइन, कम्तीमा हप्ताको एकचोटि भए पनि दुईचोटि भए पनि यो देशका जनतालाई काम गरेर थाकेर आए पछाडि बेलुका तातो न छाराको उपलब्धिहीन कति आनन्दको हाँसो हाँसेर सुत्नु पर्थ्यो। तातो न छारो भने त्यसले उपलब्धि आउने होइन, होइन, उपलब्धि पनि हुने होइन।
जस मनोरञ्जन
तर सबैभन्दा ठुलो कुरो थकान मेटाउने काम धुर्मुसले गरिदिएको थियो। मान्छेलाई हँसाएको थियो त बेलुका, दिनभरिको थकान मेटाएको थियो त, त्यो प्रतिभा त गयो त हाम्रो त गुम खतम। न रङ्गशाला न बेलुका हाने मान्छे, ल ल ल ल, दुइटै क्षति हाम्रो। अर्को धुर्मुसलाई के भनेर लगाइयो? चन्दा उठाएर। खेलकुद मैदान कुनै एउटा कलाकारले उसको कलाकार फिल्म सबै बिकेर त्यसबाट उठेको रकमले रङ्गशाला बनाउने भने भयो नि, त्यो सबैले सपोर्ट गर्नु पर्थ्यो। जस्तो श्रीकृष्ण श्रेष्ठ मरे पछाडि कोहिनोर भन्ने फिल्म सबै जनताले लास्ट फिल्म श्रीकृष्ण श्रेष्ठको भनेर हेर्न गइदिए। 2-3 करोड श्वेता खड्कालाई हात पर्यो हो। अर्को तपाईँको अर्को के थियो, हाम्रो प्रेम आचार्यले पेट्रोल खनाएर जलेर मरे। अहिले दिनसम्म पैसा सापट नभएर तिर्न नसकेर मर्न बाध्य भएर मर्यो। भोलिपल्ट श्रीमतीको खातामा 2 करोड पर्यो। त्यो दिन पनि मैले भनेको थिएँ अब बढी हुँदैन है। मैले प्रेम आचार्यकी श्रीमतीको रिसले भने होइन नि, त्यो रिसले भने होइन, मैले 2 करोड भयो अब नदिए पैसा भने मैले सामाजिक सञ्जालमा। किन मैले उनलाई बढी पैसा भयो त्यो नदेऊ भनेर भने होइन। प्रेम आचार्यले त प्राणदान गरो गरो, उनले 5 करोड कमायो भने पछाडि अर्काले पनि गएर आलो धालो भने पैसा आउँछ अरे भनेर मान्छे मार्नुहुन्छ भने परिणाम नेगेटिभ आउँदैन। अब अरू पनि जल्न थाले, एउटा दुइटालाई पो मान्छेले दिन्छ। वामदेवले भने त हो, वामदेवले के भन्यो भने भूकम्प जानुभन्दा अगाडि जहिले पनि आन्दोलनमा 2-4 जना मान्छे मर्ने होइन, अब त्यो बेला सरकारले 10 लाखका दरले पैसा दिने होइन, शहीद घोषणा गर्ने 10 लाख पैसा दिने। अहिले 10 लाख भनिन्छ नि त मान्छेको ज्यानको मूल्य अहिले नेपालमा प्रहरीको गोलीबाट मरेपछि। उनले भुइँचालो जाने बित्तिकै के भन्यो भनेदेखि ल जनताले हात दिनु पर्दैन, गृहमन्त्री थियो पुड्केदेव, उसले के भन्यो भने जनतालाई घर बनाउनलाई 10 लाख रुपियाँ दिने। अब उसले घन्टानो 100वटा घर भत्किया भए पो 10 लाख दिँदा 10 करोड हुन्थ्यो होइन, अनि राज्यलाई त्यो 10 करोड भने केही पनि थिएन। घर भत्किए 8 लाख, 10 लाख इन्टु 8 लाख गर्दा 8 खरब हुँदो रहेछ। जुन देशको 9 खरबको त बजेट ल्याउनु पर्छ राज्यमा, त्यतिखेर 9 खरब पनि बजेट थिएन, 8 लाख अनुदान कहाँबाट दिने? त्यस पछाडि मुखा बिर्को लगायो चुपो लगाएर लास्टमा विदेशीले दिए 2.5 खरब रुपियाँ पैसाले काम चलाउनु पर्यो। 3 लाख रुपियाँ पैसा दिँदा नि 2.5 खरब गयो, 2 खरब 40 अरब भने यस्ता शब्दहरू राज्यले त्यो काम धुर्मुसलाई गर्नु दिनु हुँदैन थियो होइन। चन्दा उठाएर काम गर्नु, त्यसरी काम गर्नु दिनु हुँदैन होइन।
अब तपाईँले अहिले भनेर हुन्छ र भने त्यो बेला त सबैले हाई हाई थियो धुर्मुसको।
त्यो नगरे पछाडि सुन्नुहोस्, त्यही गरे पछाडि दुःख पाउँछ जम्मैले, कसले हो र मङ्गलले आफ्नै ढङ्गले भने राज्य हो सबैभन्दा। त्यो आम जनतालाई थाहा हुँदैन। आम जनताले राम्रो काम गरेको छ, कृष्ण कँडेलले लिएर गएर त्यस्ता दुखी गरिबलाई दिएको छ, उनले इन्द्रेणीबाट हेरेको छ। आफ्नो राज्यले दिएको भत्ता भनेको त्यो भत्ता पनि धर्म हुन्छ, त्यो बिरामीले पाउँछ। म त कृष्ण कँडेलको इन्द्रेणीमै गएर, इन्द्रेणीमा गएर कृष्ण कँडेललाई लिएर गएर यो 20,000 रुपियाँ पैसा दिन्छु भनेर बुढी आमाहरू आफ्नो भत्ताको पैसा लिएर गएर कृष्ण कँडेललाई दिइरहेका छन्। ताकि उनीहरूले के सोचेका छन् भने उनीहरूले त सरक्क देखाएका छन्, यो मान्छेलाई पैसा दिए पछाडि यसले वास्तविक दुखी खोज्छ र दुखीलाई दिन्छ।
होइन बोधराजजी, अब यो धुर्मुसको यो मिलाइदिउँ न, के गरौँ त?
हेर्नुहोस् है, अब सुन, यो मिल्दैन।
बिचरा 18 करोड चाहन्छन् त बिचरा टाउकोमा बोकेर हिँडिराखेका छन्, मुद्दै मुद्दा।
सुन्नु सुन्नु सुन्नु, अब यो बाँडीचुडी खाने उद्देश्यका साथ गएका होलान्। राज्य संयन्त्रमा त्यो पर्चेज गर्नलाई लिएर जान पर्ने के के अब यो कानुनी प्रक्रिया कति छ, यिनको लफडा अलिकति देखिन्छ। अब त्यो संरचना 59 करोड खर्च भएको, उठ्या पैसा 42 करोड भनेर भन्दैछन्, नपुग्या त्यही 17 करोड तिर्न पर्ने भनेर भने हो क्यारे, 18.5 करोड तिर्न पर्ने भनेर भने हुन्।
18 करोड, 18.5 करोड।
उनले त्यो 18.5 करोड नतिरेसम्म चाहिँ उनलाई यहाँ बस्न अप्ठ्यारो भयो भनेर भनिन्छ। तर म यिनीहरूको दुईटाको पक्षमा चाहिँ यसले पैसा पाए कि नपाए कि म खुसी हुनेवालामा छैन, म दिएँ भनेर विरोध गर्नेवालामा पनि छैन, र यो मान्छेले दुःख पायो पैसा पाएन भनेर म पिर गर्ने पक्षमा नि छैन। किनभने एउटै शब्द के छ भने आम जनतासँग चन्दा उठाएर म स्टेडियम बनाउँछु भन्ने श्रीमान श्रीमती दुवैले 5 लाखका दरले तलब खाएको छ भन्ने जुन प्रश्न कुरो सुनेको छु, त्यो दिनदेखि यो मान्छेसँग यो गर्न खोज्ने मान्छे हो, देशको यताउति केही गर्न भनेर तातो। त्यस पछाडि गएर अब उसको क्षमता जति थियो त्यही अनुसार गर्दै लिएर गयो, क्षमताभन्दा ठुलो पनि गर्यो, त्यसमा अप्ठ्यारा पऱ्यो, फस्यो। फसे पनि उसले गर्नका निम्ति फस्या हो, भन्थे। जब 5-5 लाख 10 लाख दरले खाने र जम्मै खर्च आफ्नो त्यही आयोजनाले नै बुझाउने गरी गाउँले सब पैसा मागेर आफ्नो नाम राख्न हिँडे यस्ता मान्छेलाई दया र माया गरेर बसिँदैन। यसले दुःख पाए कि सुख पाए कि मैले चाहिँ गर्दैन। म चाहिँ सब सपोर्ट यसको विरोध भनेर विरोध पनि होइन, सपोर्ट भनेर सपोर्ट पनि होइन। मलाई यो कानुन बमोजिम जे हुन्छ त्यही हुन्छ। म यो मान्छेलाई
कि यो कागलाई बेल पाक्यो?
म मेरो लागि त्यो कागलाई बेल पाक्या भन्दा पनि खत्तम हो यो।
बालेन सरकार चाहिँ 20 वर्षसम्म टिक्नुपर्छ भन्ने कुरो भन्नुभएको छ। बालेन सरकार 20 वर्ष चाहियो तपाईँलाई?
मैले के भनेको भने यो प्रसङ्ग बस्न भनेको 10 वर्ष बालेनलाई चलाउन दियौँ, 5 वर्षले इनफ हो, मागेको अर्को छैन, अहिले पनि बालेनले मागेको छैन, अर्को 5 वर्ष दिनुपर्छ। 10 वर्ष पछाडिको युवा पिँढीहरू बालेनलाई देख्दा इरिटेट हुन्छ। यो चाहिँ मैले प्रसङ्ग के राखेँ भने राजापाक्षीहरूले 30 वर्ष गरे, जसलाई लखेट्नु पर्यो, झन्डै 20 वर्ष शेख हसिनाले गरिन्, त्यस पछाडि जनताले बहुमत भए पनि लखेट्यो। 35 वर्षसम्म हामी कहाँ एउटै व्यक्तिले नगरे पनि के अरे त म्युजिकल चेयरमा शीर्ष नेताहरूमध्ये तिनटाले आलो पालो गर्ने, एउटा गनाएपछि अर्को नहुन जाने, अर्को कुर्सीमा भयो भने फेरि अब त गनाएस् त नहुन जा म आउँछु भन्ने म्युजिकल चेयरको रूपमा मैले भन्ने नि, प्रधानमन्त्रीको नाम के हो भन्दाखेरि 72 पछाडिको शेरचन्द ओली हो भने मैले। प्रधानमन्त्री भनेकै शेरचन्द ओली, यो एउटालाई नभन क्या, यो तिनटै एउटै हो, किनभने यिनीहरू पालो मात्र फेर्छन्, गनाए पछाडि बाहिरिने एउटा सल्लाहले हल्ला गर्ने, सल्लाह गरेर निक्लिने बस्ने, आलो पालो गरे यिनीहरूले, यो एउटै व्यक्ति हो। यो एउटै व्यक्तिको रूपमा यिनीहरूको चित्रण भएको हुनाले जनतामा यिनीहरूप्रति इरिटेसन आयो। भोलि बालेनले 20 वर्ष चलायो भने बालेनप्रति इरिटेसन आउँछ। त्यसकारण 10 वर्षभित्र टाकटुक जति सकिन्छ त्यति गरेर निक्ले हुन्छ। 10 वर्षमा स्वतः आउट भए भने विषम परिस्थितिमा जनताले उनलाई खोज्दै जान्छ।
होइन, यहाँ कुरा आयो नि त, 10 वर्षसम्म बालेनलाई निरन्तर रूपमा दिउँ भन्नेमा तपाईँ हुनुहुन्छ किन सर? लु ठ्याक्कै त्यसको लक्षणहरू अनि बिहानीले चाहिँ दिउँसो देखाउँछ भने जस्तो
हो देखाउँछ। हो, मैले त्यो हिजै मात्र बोलेको शब्द हो, आजै बोली फेरिदिनलाई मलाई गाह्रो छैन होइन, मेरो त मुख चञ्चले हो नि त, चिप्लो चिप्लो हो।
होइन, सत्य बोल्नु पर्यो नि, जनताले त मूल्याङ्कन गर्छ नि त सर।
सुन्नुहोस्, मैले भनेको चाहिँ बालेनलाई 5 वर्ष अहिले कन्टिन्यू दिँदाखेरि 10 वर्षसम्ममा कुनै आयोजनाहरू खोजेर छनौट गरेर कुनै एउटा लक्ष्य निकालेर त्यो लक्ष्य जनताको माझमा लिएर गएर त्यसको प्रतिफल प्रशिक्षण दुवै कुराको प्रतिफल सुद्धा आइसक्छ। र 10 वर्ष पछाडि नबस्ने र मैले जति गर्नुपर्ने हो यही बेला गर्ने हो भनेर नेतृत्वले गर्यो भने त्यो भनौँ भनेदेखि उसले एक त जागर चल्छ, गरौँला भन्नु परेन किनभने मसँग गर्ने समय छैन भन्ने हुन्छ। अनि स्थिर सरकारको कारणले प्रतिफल आउँछ, राज्य विकसित हुन्छ। त्यही भएर अमेरिकामा यतिका वर्षसम्म यो व्यवस्था टिकेको टिकै भयो, किनभने उनीहरूका 8 वर्षभन्दा कुनै पनि राष्ट्रपतिले चलाउन पाउँदैन, दुई कार्यकाल 4-4 वर्षको हुन्छ उनीहरूको, 8 वर्षभन्दा उनीहरूले चलाउन पाउँदैन।
दुई कार्यकाल
त्यस पछाडि जनतामा त्यो पात्रदेखि इरिटेसन आउँदैन। जस्तो अमेरिकामा अहिले डोनाल्ड ओलीदेखि होइन
डोनाल्ड ट्रम्प ह्यात तेरिका, तपाईँ नाम बिगारेर खपिस हुनुहुन्छ भने।
सुन्नुहोस् है, मूर्ख गएर भने नि मेरो ओलीसँग जोड्या नि त घामट भएर सबै जनतालाई रिस उठ्या छ, तर उनीहरू यसो गर्छन्। अब गइसकिहाले 14-15 महिना होइन, 48 महिनामा 30-32 महिना त हो नि। After next year you will go भन्ने थाहा भयो। त्यसकारण यसलाई यसको समय चलन हो, टर्दै जाओस् भनेर दिन बिताए पुग्छ के। अनि उनीहरू समयको प्रतीक्षामा रहन्छ मान्छे, धेर समय छैन भने पछाडि 2 वर्ष त हो नि, यो 1 वर्ष त हो नि भन्ने भए पछाडि मान्छेलाई त्यति आक्रोश हुँदैन। यसले कहिल्यै छोड्दैन र यसले त बर्बाद बनाउने भयो भने पछाडि मान्छेले 1 महिना पनि छोड्दैन। त्यो भएको हुनाले मैले हिजो यही प्रसङ्गमा कुरा गरेका थिएँ।
होइन, लु
भारतमा मोदीका निम्ति कुरा गरिएको हो, मोदीको निम्ति मैले बालेनलाई 20 वर्ष होइन 10 वर्ष, 10 वर्षमा स्वयं बाहिर निस्किनु, रवि बालेन दुवैले भोलि अर्को खराब आयो भने तिमीहरूको खोजी हुन्छ। जसरी अहिले राजा ल्याउ देश बचाऊ भने जस्तो, ए रवि आऊ काम चलाऊ भन्ने दिन आउँछ, नत्र आउँदैन।
ए सर सुन्नु, मेरो प्रश्न यहाँ आयो, मेरो प्रश्न त यहाँ आयो, 10 वर्ष बालेनलाई दिएर रवि लामिछाने चाहिँ के गर्ने? उही त्यही घन्टी बजाउने कि के गर्ने सर?
ठिक छ, पछाडि 10 वर्ष उसले चल्छ। कस्तो कुरो गरे, 3 करोड नेपालीमा प्रधानमन्त्री 10-10 वर्षका दरले बाँडो भने नि 100 वर्षमा 4 पुस्ता बित्छ, 100 वर्षमा पनाती हुर्किँदैन भने।
9-9 महिनामा सरकार फेरिने ठाउँ हो यो, थाहा छ नि तपाईँलाई।
सुन्नुहोस्, पाउनुहोस्, त्यो जान्छ। 4 पुस्ता बित्छ भने 12 करोड हुन्छ। 12 करोडमा जम्मा 10 जनाले पाउँछन् हो, करोडमा एकजना पनि प्रधानमन्त्री हुँदैन हो देशमा त। अहिले पनि तपाईँ हेर्नु, नाम हेर्नु न, 10 जनाको नाम लिनुहोस् त अहिलेसम्म 9-9 महिना फेरिँदा नै 10 जना प्रधानमन्त्री हुँदाखेरिको ल हामीहरूको को को
ओली देउवा प्रचण्ड,
ओली देउवा प्रचण्ड बा 6 जना यी जीवित होइन, सुशीला कार्की अर्को ऊ 7 जना।
माधव बाबुराम, सुशीला कार्की।
अब बितेका पनि यो बौद्धलाई आए पछाडिमा भर के मनमोहन, सुशील कोइराला र गिरिजाप्रसाद कोइराला होइन, अरू त बिते छैनन्, अरू यति हुन्। भने पछाडि यतिजनाले जम्मा यहाँ 28-29 वटा प्रधानमन्त्री भइसके बालेन शुद्ध गर्दा 29 पटक यो 35 दिनमा वर्षमा। गिरिजाप्रसाद 5, शेरू 5, धुन्दु 3, खड्गप्रसाद 4, अनि त्यस पछाडि गएर लोकेन्द्र बहादुर र सूर्यबहादुर, लोकेन्द्र बहादुर छन् बाँकी, उनीहरूको दुई पटक होला त्यहाँ। अनि त्यसपछि गएर यो बिचमा खिलराज र सुशीला, सुशील एकपटक, झलनाथ एकपटक, माधव नेपाल एकपटक, बालेन एकपटक, बाबुराम एकपटक, यो देशको प्रधानमन्त्री। अनि कृष्णप्रसाद भट्टराई 2 पटक,
ऊ बेलाको कुरो
पहिले 35 वर्ष भने पछाडि भित्र परेनन् होइन, यो बिचमा आए पछाडि त हो नि।
हो।
भने यतिका मान्छेहरूका पटक जोड्दै लिएर जानुहोस् त 29 पटक भयो होइन। त्यत्रो सरकार यिनीहरूले चलाएर बसे होइन। अब त्यो 35 वर्षमा यदि देशको 10 वर्षभन्दा बढी जाँदैन थियो भने अहिलेसम्म जम्मा चौथो प्रधानमन्त्री हुन्थ्यो हामीसँग, बढीमा 5 जना हुन्थे, तर हरेकको केही न केही उपलब्धि राज्यमा रहन्थ्यो। 10 वर्षसम्म केही न केही गरेर निस्किन्थे।
त्यही त यत्रो अब तपाईँले भन्नुभयो नि
त्यो चाहिँ चाहिएको हो मलाई, त्यो चाहिँ चाहिएको हो,
5 चोटि देउवा प्रधानमन्त्री भएको, 4 चोटि ओली प्रधानमन्त्री भएको, 3 चोटि चाहिँ यता प्रचण्ड प्रधानमन्त्री भएको, उपलब्धि के त त्यसो भए?
केही छैन। यही अहिलेको जेनजी आन्दोलन 23 गतेको लास्टमा आएको त्यति त हो नि भागमा
के भने यो उनीहरूको विरोधका कारण भएको हो नि त यो त।
हो नि। अनि तिनीहरूले सत्य गरेको थियो भने जेनजी आन्दोलन हुन्थ्यो र यहाँ जनतामा निराशा पैदा नगरेको थियो भने
होइन, मैले भन्न खोजेको उनीहरूको उपलब्धि चाहिँ के हो भन्ने कुरो। उपलब्धि
केही नै छैन। उनीहरूको सिंहदरबारमा फोटो राखे, जनताले नेता भने, त्योदेखि सिवाय कहीँ केही पनि छैन। समय सापेक्ष विकास निर्माणमा पनि अवरोध मात्रै खडा गरेका हुन्, हाम्रो बुझाइ त्यति हो।
बोधराजजी भनेपछि बालेनमाथि त आलोचना के छ भनेदेखि उनी बोल्दा पनि बोल्दैनन्, स्ट्याटस मात्रै लेख्छन्, अनि प्रधानमन्त्री भएपछि त सबैतिर देखिनुपर्छ भन्ने पनि हाम्रो मान्यता छ, लामा लामा भाषणका कुराहरू पनि छन्। अब बालेन जस्तो व्यक्तित्वका मानिसलाई 10औं वर्ष दिउँ भन्ने चाहिँ तपाईँको छ है फेरि?
मैले दुईटा कुराको कारणले भने हो चाहिन्छ भनेर। एउटा, कुनै पनि सरकारले देशमा केही कुराहरू गर्छु भनेर त्यो चिज लन्च गरेर र त्यसलाई सिस्टममा बसाल्नका लागि निश्चित रूपमा 2-3 वर्ष 4 वर्ष समय लाग्छ एउटा सिस्टम डेभलप हुनलाई हेर्नुहोस्, र त्यसमा सबै मान्छेहरूलाई त्यसलाई दिनाचार्य बन्नका लागि, जसरी हामी कहाँ मोबाइल नभए पनि चल्थ्यो नि त, हामीसँग 50, 52, 53सम्म मोबाइल चाहिँदैन थियो।
हो।
घरमा एउटा मोबाइल भए पछाडि अरू परिवारको सदस्यलाई चाहिँदैन थियो होइन, चाहिँदैन थियो। 60-65 पछाडि परिवारको हातै पछि चाहियो। अहिले हातै पछि नि होइन, मलाई त दुईटा तिनवटा चाहियो होइन। बिजनेसको लागि छुट्टै एउटा नम्बर दिनु पर्यो होइन, पर्सनल गफको लागि होइन हटलाइन उठाइहाल्ने एउटा दिनु पर्यो, अनि सार्वजनिक गर्नलाई अर्को दिनुपर्ने भयो। मलाई त तिनवटा चाहिने भयो अहिले होइन। आवश्यकता त्यसरी बढ्दै जाने हो होइन, फरक पर्छ नि समय सापेक्ष होइन। यी गर्दाखेरि सबै कुराहरू यो त्यो निर्णय गराएर बानी बसाल्नका लागि सरकारको स्थायित्व चाहिन्छ हेर्नुहोस्। सोको लागि एउटा कुरो, यो सरकार स्थिर रूपमा गएर 5 वर्षसम्म चल्दै गयो भनेदेखि एउटा लयमा जान्छ। आम जनताहरू यही सिस्टमभित्र बसेर आय आर्जन र आफ्नो बाटोतिर यसरी गर्ने हो। यस्तो जस्तो बाँदरले खान्छ भन्दैमा मकै छर्न छोडेको छैन नि त, बाँदरले त बिजोग बनाइराखेको छ त गाउँमा।
हो हो।
तैपनि अहिले वैशाखमा मकै छरिसके, सबैले छरिसके नि त। अनि अर्को तपाईँको असारको लागि धानको बिउ राखिसके नि त। भोलि असारमा खडेरी पर्छ, पानी नै पाइँदैन भन्ने कुरा त छैन होला, होइन? हामी कहाँ यद्यपि तपाईँ हामीलाई थाहा छ नि, बिउ सुकेर बसेर 70% भन्दा माथि रोपाइँ असार महिना साउन महिनाभित्रै असारको 15 साउनको 15 सम्ममा 75-80% सम्म रोपाइँ भयो भने हामी के गर्छौँ, यसपालि राम्रो भयो है, जिडिपीमा अलिकति कृषि क्षेत्रले राम्रै सपोर्ट गर्छ भनेर समाचार बन्छ।
हो।
हेर्नुहोस्, 20% जग्गा भनेको राज्यको कति हो तपाईँलाई थाहा छ?
हजुर।
कुनै व्यक्तिको एउटा तुलनामा गर्ने हो भनेदेखि धान रोप्ने खेतको अहिले भएका खेतको 20% भने ख्याल ख्याल हो।
होइन नि, धेरै ठुलो एरिया हो।
अनि त्यसले कति परिवारहरूको खेता धान रोप्नै पाउँदैन, पानी पर्दैन र बेला भनेदेखि, हो कि होइन भन्नुहोस् न?
हो हो।
हो, यो कुराहरूमा पनि राज्यलाई 80% हुँदाखेरि धेरै उपलब्धि, यसपालि राम्रो भयो भनेर राज्यले भन्छ। तर 20%को त जिरै बनाइदियो त, जसको उटके टार छ, पानीको बर्सातको पानीमा मात्रै खेत रोपिन्छ, पानी पर्दैन, रोप्न पाएन, उसको त घर यो सालै त अन्न आउँदैन त।
होइन, 10 वर्ष बालेन किन चाहियो?
हो, त्यो भएको हुनाले मैले बालनलाई त्यो हिसाबले दिने एक, अब व्याख्या छोडिदिउँ। दोस्रो, यो मान्छे अहिलेसम्म पैसामा बिग्ने भयो भन्ने लागेन बालेन।
बालेन तपाईँको ब्रह्मले तो भनौँ।
अहिले है ब्रह्मले र वातावरणले, मेरो ब्रह्मले भनेर हुँदैन, मेरो ब्रह्मले जहिले पनि सत्य देख्छ भन्ने छैन, होइन? दिव्य दृष्टि छैन, अब यहाँबाट बस्या भएर भेटिने होइन। तर मैले जे वातावरणले देखायो, मेरो ब्रह्मले देखायो होइन, वातावरणले के देखायो भने बालेन शाह चाहिँ पैसोको लोभमा बिक्दैन भन्ने लाग्यो हाम्रो प्रधानमन्त्रीलाई। त्यो लाग्यो हुनाले यदि प्रधानमन्त्रीले करप्सन गरेन भने देशको 50% करप्सन चाहिँ अटोमेटिकल्ली कम हुन्छ। प्रधानमन्त्रीको इसारा नपाइकन मन्त्रीहरू करप्सनमा आत्तिन्छन्, क्याबिनेटमा लिएर गएर पास गराउन सक्दैन नि त, नीतिगत भ्रष्टाचार गर्न सक्दैन नि त। त्यसको लागि हुन्छ भनेर हुन्छ भन्ने ग्यारेन्टी नदिएसम्म त घुस दिँदैन नि मान्छेले, होइन? अहिले उसले ग्यारेन्टी दिन नसके पछाडि उसले घुस दिँदैन, घुस नदिए पछाडि त काम भ्रष्टाचार भएन नि, त्यो घट्यो। जब मन्त्री नन करप्टेड हुन्छ नि, व्यवसायीले घुस दिएर काम बनाउँछु भन्ने कुरो हुँदैन, आफै तयार भएर बस्छ। मन्त्री घुस लिन नपाउने भए मन्त्रीले प्रधानमन्त्रीले नखाएको हुनाले उसले खाँदैन, मन्त्रीले नखाए पछाडि सचिव खाँदैन, सचिवले नखाए पछाडि तलका निकायको मान्छेहरू बिस्तारै बिस्तारै डराउँदै जान्छन् र करप्सन कम हुन्छ। आदि करप्सन मात्रै जोगियो अथवा अहिले भइआएको करप्सनको 40% मात्रै कन्ट्रोल उसको इमान्दारिताले भयो भने त्यस्ता दिन 4 वर्ष के 10 वर्ष बस्दा के फरक हो? त्यसको लागि मैले बालेन शाहको कुरो गरेँ। एक दोस्रो कुरो, बालेन शाहलाई के गरेर देखाउँछु भन्ने हुटुटी छ। जतिन्जेल पदमा बस्छु त्यतिन्जेल फेरिलाई चाहिन्छ भन्ने छैन। त्यो मान्छेले पदको आसक्तता बालेन शाहमा देखिएन, यो वातावरणले भन्छ। किनभने बालेन शाहलाई पदमा टिक्नका लागि अरू कसैको सहयोग नभए पनि रासोपाबाट अहिले घन्टी फिनिनी घुमाएर आएकाहरूको जरुरी छ। आधार त त्यही हो नि त, जग त्यही हो नि त, होइन? ढाल्यो भने त्यसैले ढाल्ने हो नि त बालेनलाई। तिनीहरूसँगको समन्वय र सम्बन्धलाई गाडा र बनाउँदै लिएर जानुपर्ने। आजसम्म परिचयात्मक कार्यक्रम पनि राखेको छैन हो उसले, परिचयात्मक कार्यक्रम राखेको छैन। पार्टीले राखेको ठाउँमा पनि गएको होइन, मलाई चिनिहाल्छन्, मैले चिन्नु पर्दैन। ए होइन जवाब, मलाई चिनिहाल्छन्, मैले चिन्नु पर्दैन, होइन? यिनलाई हामीले भोट दिए हुनाले मेरो भोट घन्टीमा भोट हालेर बालेन प्रधानमन्त्री भने पछाडि बालेनलाई प्रधानमन्त्री बनाउनलाई तिनलाई भोट आएको त हो नि। बालेनलाई यति कुरा जानकारी छ, तीसँग समन्वय गर्न गएको छैन। यदि ऊ पद लुप्त मान्छे थियो भने कम्तीमा रासोपाका सभासदहरूसँगको दिनाचार्य भेटघाट यताउति सबै मिलाएर, होइन, फोन गर्ने यताउति गर्ने, उनीहरूले पनि बालेनसँग प्रधानमन्त्रीसँग मेरो डाइरेक्ट, अहिले त बरु मेरो डाइरेक्ट होला, रासोपा छैन बैकिला छैन। भए भुइँमा खुट्टो हुँदैन यिनीहरूको। भन्न पो अगाडि निक्ल्दा बालेन हाम्रो भनेर भनेको छ नि त, होइन? बालेन हाम्रो भने होइन
हो नि, उहाँहरूकै वरिष्ठ नेता
हो, त्यही हो। अब
सुन्नु न, नि रवि लामिछाने कहिले प्रधानमन्त्री नबन्ने भने
बन्छ। कस्तो कुरो गरे तपाईँको अहिलेलाई 5 वर्ष बालेन 5 वर्ष रवि गरे पनि त्यो उनीहरूको आफ्नो आन्तरिक कुरा भयो, त्यसमा मैले हस्तक्षेप गर्नु परेन।
होइन, रवि पनि प्रधानमन्त्रीका
नत्र 10 वर्ष मैले भने चाहिँ सिस्टम बनाऊ, दुई कार्यकाल एउटाले चलाऊ, दुई कार्यकाल बालेनले प्रधानमन्त्री 10 वर्ष बनाऊ, 10 वर्ष रविले फेरि राम्रो काम गरेर देखाऊ, फेरि 10 वर्ष खाऊ, टोटलमा 20 वर्ष बनाऊ, तर एउटै अनुहार नदेखाऊ। एउटै अनुहार देखे पछाडि राजा पाच्छे, एउटै अनुहार देखे पछाडि के अरे त्यो हो शेख हसिना वाजे, एउटै अनुहार देखिए पछाडि त्यो होइन, अनुहार फेरे पनि होइन घुम्ने एउटै हो होइन।
शेख हसिना।
त्यो के अरे हाम्रो प्रिजम कि के भन्छ त्यो राख्ने, त्यो अगाडि तिन कोठे अङ्ग्रेजीबाट नेपालीबाट नाम र तलपट्टि बस्ने त्रिभुज जस्तो प्रिजम, तिनवटा त्रिभुज जस्तो लामो हुन्छ नि, प्रिजम होइन, कार्यालयतिर टेबलमा राखिन्छ नि।
हो हो।
हाम्रा हिजोका त्यही प्रिजम देखा देखे गरेर सिँगै एउटै अनुहार, इरिटेट भयो जनताले फालो। अहिले ककेहरू जागे कसलाई? नरेन्द्र मोदीलाई, उनको पनि 13 वर्ष भयो। हो, निरन्तर कुनै एउटा व्यक्तिलाई देख्दै गर्दा दृष्टि थकान भन्छ कि क्या हो यो साहित्यिक भाषामा, दृष्टि थकान भए पछाडि दिमागले काम गर्दैन। दृष्टि थकान हुन्जेलसम्म तिमीहरूले सत्तामा बस्नु पर्दैन, दुईजना मिल 20 वर्ष हिँड हुन्छ, तर एउटै व्यक्ति जानु हुँदैन। मेरो भनाइ त्यो
बालेन शाहले केही अगाडि चाहिँ तपाईँको चाहिँ नेपालले पनि भारतको चाहिँ सीमा मिचेको रहेछ भन्ने कुरा गरेका थिए। हर्क साम्पाङले उनलाई सार्वजनिक रूपमा चुनौती दिए नि त। अब संसदमा कता कता चाहिँ प्रधानमन्त्रीज्यू हामीले चाहिँ नेपालले चाहिँ भारतको जग्गा मिचेको रहेछ, प्रमाणसहित आउनु है भनेर फेरि संसदमा बोलाए त हर्कले।
त्यो छोडिदिनुहोस्, हर्कको काम त्यही सुन्नुहोस् न, त्यो सबै कुराहरू यो हर्कले आफैले पनि बुझ्यो हुन्छ।
होइन, छोड्ने भन्दा पनि होइन, हर्कले उठाएको कुरो के हो?
सीमामा जग्गा है, फेरि सीमा होइन जग्गा, कतै 10 गजा कतै जग्गै दायाँ बायाँ भएको छ, तर भारतले धेरै मिचिया छ नेपालको, नेपालीको अलिअलि काहीँ कतै यताउति भएको ठाउँमा होला त्यो देखिन्छ। किनभने हामीले दुई देश बिचको नो म्यान्स ल्यान्ड भनिन्छ, अर्थात् मान्छे नबस्ने 10 गजा क्षेत्र भनेर छुट्याइन्छ।
10 गजा।
10 गजा भनेको 10 गज जति चाहिँ भूभागमा दुवै पक्षको दाबी नभएको ठाउँ हुन्छ। हामी कहाँ यस्ता ठाउँहरू कतिपय ठाउँमा एउटै गराको माझा हिजोको जङ्गे पिल्लर माडेर भङ्गे पिल्लर लिएर आएर बनाइदिया हो, काहीँ कतै त्यस्ता पनि घटना छन्। कतिपय जमिनहरूको गरो खेता गरो एउटै छ। अब त्यो खेता गरो सिँगै हुँदाखेरि सिँगो गरोको माझा स्तम्भ भएका ठाउँ पनि छन् है देशमा हाम्रो, त्यसमा नो म्यान्स ल्यान्ड छैन। नेपालीको हो भने भारततर्फ पनि गएर त्यो खेता गरो नेपालीले कमाएको छ भने भारतीय सीमा नेपालले मिच्याए जग्गा है, सीमा होइन, भोग चलन है, त्यो भोग चलन। भारतीयको रहेछ त्यो गरो भनेदेखि भारतीयले गरे, किनभने त्यहाँ त 10 गजा छैन, हेर्नुहोस् बिचमा एउटा पिल्लर मात्रै छ। यस्ता फोटाहरू हामीले भेट्छौँ होइन। कतिपय ठाउँहरूमा हिजोको देशको बस्ती सहरीकरण यताउति बजारमा बस्दै आएको छ, त्यो बजार बस्दै आउँदाखेरि जहाँनिर व्यापार हुन्छ ती बसेका छन्। हिजो सुकुम्बासीले खोलाको किनार मिच्दै गरेका ठाउँहरू र त्यहाँ हिजो बस्दाखेरि राज्य सत्ताले दुवैतर्फबाट नेग्लिजेन्सीमा परेका ठाउँहरूमा केही साना व्यापारिक केन्द्रहरूमा मान्छेले छाप्रो हालेर पहिला बस्ने, त्यही छाप्रोमा टहरो बनाउने, टहरोमाथि घरै उठाउने पनि कामहरू भएको छन्। त्यो देशमा पनि हाम्रा सडक सीमाभित्र पनि आफ्नो पूर्जै नभइकन पनि काम गर्ने मान्छेहरूका धेरै ठाउँ छन्। ऐलानीमा घर बनाएका मान्छेहरू हामी नेपालभित्र नै भेट्छौँ। सो ऐलानी जस्तै रहेको जग्गामा प्रयोग गर्दै आएका ठाउँहरू हुन सक्छन्।
प्रधानमन्त्रीलाई त्यो रिपोर्टहरूमा यस्तो यस्तो छ भनेर आयो र त्यो थाहा पाइसकेर सके पछाडि मात्रै बालेनले बोल्या हो। अब विरोधै गर्नुपर्छ र विरोधकै निम्ति यो कुराहरू चाहिरहेको छ भनेर भन्ने हो भनेदेखि, नत्र त्यो भने प्रधानमन्त्रीबाट आइसके पछाडि सोको छिनोफानो गर्नलाई हामीले एउटा आयोग बनाएछौँ अथवा हिजै इपिजी आयोगले प्रतिवेदन आइसकेको छ। इपिजीमा दुई देश बिचको सीमामा कहाँ कहाँ के के भएको छ त्यो दुवै देशका पदाधिकारीहरू बसेर बनेको प्रतिवेदन हो त्यो।
त्यो त मोदीले बुझ्नै मानेनन् नि सर।
सुन हो, मोदीले बुझ्नु नमाने त्यसलाई मोदीलाई बुझाउने कसरी? नभए पनि सरकारले सार्वजनिक नेपालीहरूलाई त सार्वजनिक गर्न पाइयो नि त इपिजीको रिपोर्ट नेपाल सरकारसँग छ नि त।
हो।
अस्ति मात्रै शिशिर खनालले त्यो इपिजी रिपोर्ट राखिएको दराजको साँचोबाट खोलेर भेटिया छ भनिन्छ। भनेपछि त्यहाँ उल्लेखित कुराहरू छन् भने त्यो डिप्लोमेटिकल्ली दुई देश बिचबाट मिलाउने कुरो हो, हल्ला गरेर होइन।
होइन, हर्कको कुरो के हो त?
होइन, अनि सुन्नुहोस् है, हल्ला गरेर होइन, होइन त्यो त्यही फेसबुकमा भने हुनाले सदना गरेर भनेको थियो भने म स्वागत गर्थेँ।
उनले भनिसके, फेसबुकबाटै भनिसके भने।
त्यो फेसबुकबाट भन्ने उ गर्ने भए पछाडि त्यस्ता पाङ्ग्रेहरूको कुरा गरेर काटेर होइन, जतिसुकै राम्रो कुरा गरे पनि त्यस्तालाई प्रश्रय दिनु हुँदैन। हर्कत जस्ता मान्छेहरूलाई प्रश्रय दिएर के के नै गर भन्नु हुँदैन, के जेसुकै गर्नु चाहिँदैन कि यस्ता राष्ट्रियता भनेका यी त फोकटलालका कुराहरू हुन्।
होइन, राष्ट्रियताका सवालमा दायाँ बायाँ गरिँदैन भन्ने कुरो गरे नि त हर्कजीले। होइन सर, हर्कले उठाएको कुरो पनि त राष्ट्रियताको पसिना।
होइन, म चाहिँ मान्दिनँ है, हेर्नुहोस् है, म चाहिँ मान्दिनँ। किनभने तपाईँलाई सुन्नुहोस् है, पृथ्वीनारायण शाहले सिङ्गो नेपाल दिए र हामी नेपाली भन्ने स्वाभिमानसहित उठेका छौँ। हामीले हाम्रो नेतृत्व र आफ्नो डिसिजन आफैले गर्न पाएका छौँ। आत्मनिर्णयको अधिकार हामीसँग छ। यो हो स्वाभिमान। नत्र राष्ट्रता यो जम्मै गफहरू छ नि, यो सङ्गठन गरेर पार्टी चलाउने मान्छेहरूले गफ दिने गफ हुन्। हेर्नुहोस्, त्यो थियो। यदि राष्ट्रियता जम्मै थियो भने यहाँको सम्पत्ति बेची बेची या घुस खाई खाई राज्य सत्ताका पदाधिकारी भएर लोकसेवा आयोगबाट राष्ट्र सेवा कर्मचारी भएर जिम्मेवार पदमा पुगेका व्यक्तिहरू, जसलाई राज्यले मरण के नमरन्जेलसम्म पनि सम्मानसहित पेन्सनसहित दिएर पाल्छु भनेको छ, तिमीहरूले राष्ट्र सेवा गरे बापत तिमीहरूकोलाई हामी बाँकी जिन्दगीलाई पनि राहत दिन्छौँ है भनेर पेन्सन शुद्ध राज्यले खुवाउँछ। मन्त्री जस्तो पद बनाएर त्यो पदलाई सम्मानित पद भनेर माननीय भनेर मानेर तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भनेर त्यो पदमा बस्ने मान्छेहरूलाई छुट्टै किसिमको सम्मान दिएको छ। यस्ता पाङ्ग्रेहरू जम्मै गएर विदेशको पिआर लिएर बस्ने देशमा राष्ट्रियताका गफ कसरी गर्ने? त्यस्ताका अगाडि राष्ट्रियताका गफ हुन्छ? अनि जो डिबी खुल्ने बित्तिकै जुन देशमा लाखौँ लाख, दसौँ लाख, पचासौँ लाखले अमेरिकाको डाइभर्सिटी भिसा बसै आउन पाऊँ भनेर त्यहाँ गएर त्यो उहाँ जाँदाखेरि त होमलेस जाने हो नि त, सुकुम्बासी हुन जाने होइन। तेरो नागरिकता मात्रै ले, मलाई सुकुम्बासी भए पनि बस्न दे भनेर लाइन लागेर फर्म भर्ने देशमा राष्ट्रियताका ठुला गफ गर्ने यस्ता ती मलाई पाङ्रे पठाङ्रे गफ लाग्छ कि यी कुरा केही पनि होइनन्। यी कम्युनिस्टले उठाउने समाजवाद होइन, भुत्लाहरू, गणौलाको भुत्ला। देशमा समृद्धि र देशको कमाई प्लस बचत त्यो पनि निजै आफ्नो आफ्नो है हुन्छ र देशमा सेवा सुविधाहरू राज्यले मलाई भरण पोषण गर्छ भने पछाडि कुनै पनि देशमा अन्त अन्त घुमेर बसे पनि खाएर जान्छन्। हेर्नुहोस्, जापान जानलाई भिसा लाग्नेदेखि कति आनन्द हुन्थ्यो भन्ने नेपालीहरूको यहाँ ठुलो भिड छ। तपाईँलाई थाहा छ, म होला म भन्छु, एउटा जापानिजहरू, फिलिपिन्सका फिलिपिनीहरू होइन, यिनीहरू अस्ट्रेलियामा जान्छन् रे के, 1 वर्ष 2 वर्षसम्मको जब भिसा लिएर उनीहरू वर्किङ भिसा लिएर जान्छन् रे।
वर्किङ भिसा।
उनीहरू 2 वर्ष काम गरे पछाडि त्यहाँ 2 वर्ष काम गरे, रमाए, त्यो देशको बारेमा जम्मै कुराहरू पाए, बुझे, कस्तो छ जम्मै कुरा जानकारी भयो नि। त्यस पछाडि गएर उनीहरू अर्को देशतिर फेरि जब अप्लाई गर्छन् रे, यो सेक्टरमा यसा मलाई यति यति आउँछ भनेर, भाषा यताउति जान्ने हुँदैनन् रे। अनि त्यो जबमै गर्छन्, जब एप्रुभल भए पछाडि उनीहरू त्यो देश जान्छन् रे होइन। अन्ततोगत्तो उनीहरू आफ्नै देश फर्किन्छ। नेपालीको भन्दा भारतीयहरूको राष्ट्रियता अलिकति माथि छ जस्तो मलाई लाग्छ। त्यो यसको लागि म दुईटा हो सुन्नु त्यो लाउन्न, त्यो मलाई मतलबको कुरै होइन नि।
के हो बोधराजजी, भारतको खुलेआम तारिफ गर्ने आरोप लाग्छ है तपाईँमाथि त।
मैले जे देखेँ म त्यही भन्ने हो।
होइन, मतलब नभए
मलाई गाली गराउनु, म अर्कालाई मुछोड्या मान्छे मलाई गाली गरेछ मलाई मतलब छैन क्या। मैले तपाईँलाई भन्दैछु यो भारतीयहरूसँग आफ्नो राष्ट्रियता अलिकति बढी छ हामीहरूको भन्दा 10 गुणा बढी छ। म खुलेर हृदयका साथ भन्छु, कारणसहित हेर्नुहोस्। यो देशमा माडीहरू र भारतीयहरू व्यापार गर्न आए भने निर्माण व्यवसायमा धेरैमा आइछन् नि, उनीहरू यहाँबाट पैसा लिएर गएर भारतमै जग्गा किन्ने, घर बनाउने, के गर्ने भारतमै गर्छन्।
हो
तर यहाँ बस्या 20औं 30औं वर्ष भइसकेका हुन्छ उनीहरूको। यद्यपि हाम्रो देशले त उनीहरूलाई विधिवत रूपमा नागरिकता दिँदैन होइन। हामी कहाँ त झुक्याएर दिने हो, झुक्याएर दिनेमा त कसले लिन्छ थाहा छैन होइन। कटअफ रेट र के के भन्दै भन्दै यहाँ कति वर्षदेखि बस्या भनेर छोराछोरी राख्या त्यहीँबाट दिने नागरिकता के के गर्ने गरेको छ।
हो
त्यो जे होस् सहज रूपमा होइन होइन, पैसा तिर्यो भने चोर बाटोबाट उतिखेर पनि पाइने देश हो हाम्रो।
चोर बाटो।
तर यहाँ बसेर नागरिकता लिएर व्यवसाय गरे पनि कमाएको पैसा चाहिँ भारतै लान्छ। त्यसकारण उनीहरू आफ्नो राष्ट्रियता र आफ्नो क्षेत्रको बारेमा उनीहरू के छन्, हामीभन्दा बढी छन् भने अब मैले। अर्को अमेरिकातिर यताउति क्यानाडा अमेरिकातिर बस्दाखेरि पनि रिटायर लाइफ हुने बेला भारत फर्किनेहरूको नेपालबाट बामा सुत्त लिएर जाने चलन छ अझै, तर भारतमा छोराछोरीलाई छोडेर आफू फर्किने चलन छ। हो हो हो।
हो।
अब हामी कहाँ बाबुआमा चाहिँ फर्केर यहाँ आएको भनेर बसिया चाहिँ बिरलै मात्र, अलिअलि मात्र थाहा छ, नत्र त्यो काहीँ कतै पनि उताको पाइसके पछाडि अस्ट्रेलिया अमेरिकाको पाए पछाडि फर्किया छैनन्। यहाँ कति रिटायर भएका पूर्व मन्त्री अथवा रिटायर कर्मचारीहरू हो, वरिष्ठ श्रेणीमा पुगेका कर्मचारीहरू तपाईँ अहिले नेपालमा देख्नुहुन्न, भेट्नुहुन्न। अच्युत कृष्ण खरेल भेट्नुहुन्न,
हजुर,
सरोज खनाल भेट्नुहुन्न,
सरोज खनाल त फर्किए नि।
होइन फर्के यतापट्टि होइन, ल उनी फर्के, फर्किने एक दुईजनामा छन्। गोल्डन वागले नि छोराछोरी छोडेर यहाँ बसेका छन्। रवि लामिछाने फर्किया हो, छोराछोरी उतै छन्, छोरीहरू उतै छन्, श्रीमती छोरी डिभोर्सै गरे पनि उनका छोरी त श्रीमतीसँग पो डिभोर्स हुन्छ, छोरी चाहिँ डिभोर्स हुँदैन, हुन्छ होइन। अब उनका पनि त्यतै छन्। हेर्नुहोस्, त्यो आएका एकाध यहाँ के फाइदाका निम्ति आए तिनीहरूलाई छोडिदिनुहोस्, अथवा उहाँ के भएर टिकेनन्, कति के भएर आए ती विदेश गएर पनि फर्केर आउने मान्छेहरू नभएको होइन, फर्किन्छन् केही मान्छेहरू केही। तर समग्रमा सेटलमेन्ट भएकाहरूले बाबुआमा शुद्ध लिएर गएर राखेका छन्। प्रज्वल शमशेर पनि यहाँ छैनन् होइन। यस्ता पूर्व प्रधान न्यायाधीश के प्रधान सेनापति होइन, ती पनि तिनीहरू त्यस्ता नि छैनन्।
प्रज्वल शमशेर भन्नाले पूर्व प्रधान सेनापति।
हिजोका अच्युत कृष्णहरू पनि छैनन्। प्रहरीका विशिष्ट श्रेणीका धेरै मान्छेहरू यो देशमा छैनन्, अमेरिकातिरै गएर सेटल भइसकेका छन् होइन, युरोपतिर गएर सेटलै भएका छन्। जे होस्, हाम्रो देशबाट चाहिँ बरु यहाँको घर जग्गा बेचेर भए पनि अमेरिका तुरन्तै जान पर्ने भएको हुनाले मिलाएर बेच्न दिने भनेर विज्ञापन आउँछ घरको, हो कि भन्नुहोस् न। हामी कहाँ सो पैसा लिनै जाने होइन त, त्यो लाने हो कि भन्नु न। यहाँबाट कति परिवार तपाईँ हामीलाई थाहा हुँदा हुँदै विदेश पलायनै भएर बसै नै गए जस्तो गरे। अनि यो देशमा राष्ट्रियता ऊ भनेर बुरुङ बुरुङ के को हो यो रोइलो? एनओसी लिने ठाउँमा भिड त्यत्रो, एयरपोर्टमा जाम उत्तिकै जाउँ। अनि तपाईँको कलेजभन्दा बढी कन्सल्टेन्सी भएको देशमा
हजुर।
राष्ट्रियता भनेर ठुला गफ चाहिँ नगरे हुन्छ के? कसलाई के सुख चाहिए हो त्यही हो। यहाँ तलब महिना लाख हुन्थ्यो भनेदेखि दुबई र कतार कोही पनि जाँदैन थियो। मलाई थाहा भइसक्यो, अब हामीलाई थाहा भएन, बुझेनौँ हामीले। म कलेज पढ्दै गर्दा, मैले मास्टरको जागिर खाँदै गर्दा म सँगैका र मभन्दा पछिल्लो ब्याचका 2-4 वर्ष अगाडिका सब विदेश जाने। कहाँ? दुबई, कतार, मलेसिया, यमन, हाम्रो गाउँबाट, टोल वरिपरिबाट। अहिले मेरो गाउँबाट 10% मात्रै मध्यपूर्व हो, तिनका सन्तान भयो ती सबै Denmark, Norway, Finland, German, UK, Australia, Japan, Portugal, Cyprus, अमेरिका किन नहुनु, अमेरिका नहुने कुरो हुन्छ।
America छैन?
अमेरिका लगायत गरेर हामी कहाँ लगभग मेरो टोलमै 15 जोडी जति छौँ हामी, जहाँ बुढाबुढी दुईजना श्रीमान श्रीमती मात्रै होइन। मेरो भाइ काशीनाथ काममा त्यही खालि नै होला, विनोद दाईका बुढाबुढी मात्रै, दाजु भाउजू मात्रै।
होइन सर, त्यो छ कि सुन्नु न।
सुन्नुहोस्, मैले यसलाई लिएर आएर जोडेँ त्यो होइन। त्यस पछाडि गएर अब धेरैजना जो भएन चाहिँ अब एकै त्यत्तिकै छ। अब तुमप्रसाद छ, यो विभिन्न नाम मैले लिएँ, दुई चारजनाको नाम लिइदिए पछाडि सजिलो हुन्छ तथ्यपरक भनेर।
हो।
यी सबैका बाउ र आमा बुढाबुढी मात्रै दुईजना क्या, दुईजना मात्रै। म भक्तपुरको गठारमा बसेको त्यो टोल वरिपरि हेर्नुहोस्, त्यो टोल वरिपरिमा 50 जोडी छौँ हामी, 40 देखि 50 जोडी, जसका यहाँ एकचोटि अस्ट्रेलिया मजाले घुमेर आउने मात्रै छौँ क्या, एकचोटि दुईचोटि गएर बेला बेला अस्ट्रेलिया गइहाल्न पाउने, युरोप गइहाल्न पाउनेहरू, होइन, पासपोर्टमा भिसा लागेका यस्ता मान्छे गएर घुमेर आएका 50 जोडी छन्, 50। हेर्नुहोस् है, एकै ठाउँमा, तर उनीहरूका सन्तान कोही पनि यहाँ छैन। अब भन्नुहोस्, राष्ट्रियता भन्ने कुरो के? हिजो नेपालको गढवाल हो, टिस्टा, काँगडा भित्र भएका नेपालीहरू अहिले गएर सोधौ भने हामी नेपाली नै भन्छन् होइन, नेपाली भन्छन् होइन।
हजुर।
जस्तो तुलसी घिमिरेले भने जस्तो भारतमा हामी नेपाली हो, तर नेपालमा आउँदा चाहिँ हामी भारतीय हो भने चाहिँ सबै हामी के छ त्यहाँ त्यो देशको मान्छेले तिनले भन्छन् के हमारा देश महान होइन
भारतीयहरूले त्यही भन्छन्।
भन्ने, त्यही होइन भने ती नेपाली हुन् कि होइनन् भन्नु न। अब यी अहिलेको बिहार भनेर हामीले बिहारी भारतीय भनेर भन्छौँ होइन, बजार आए पछाडि तल हाम्रो तराई बेल्टमा भएका छालाकै आधारमा मधेसमा बस्ने मधेसीहरूलाई हामीले व्यवहार त्यही भारतीयकै व्यवहार गरे होइन भने, काठमाडौँ आएर बस्दाखेरि यहाँ सर र सामान लिएर आए पछाडि ए मनुवाला मनुवाला भने तल बच्चालाई गएर छु होला भने मनुवाला मनु मखु मर्स्याख, मनु मखु मर्स्याख, यो जोक्स त्यतिकै बनिएको छैन नि, मान्छे होइन मधेसी आयो अरे नेवारीबाट भने मनु मखु मर्स्याख भनेपछि यहाँ हेर्नुहोस् है, राष्ट्र र राष्ट्रियता भनेको राज्यले जनताप्रति लिएका रेस्पोन्सिबिलिटीले, राज्यले जति जनताप्रति रेस्पोन्सिबल हुन्छ, त्यस पछाडि जन्मभूमि जन्मेको ठाउँ सबैलाई प्यारो हुन्छ।
हो।
कसैले पनि के सधैँ रेगुलर खाइरहेका चिजहरू तारन्तार वर्षौँसम्म खाए पनि मान्छेलाई वाक्क लाग्दैन। हेर्नुहोस्, जहाँ जन्मेर हुर्किएको छ मान्छे त्यहाँ जति वर्षसम्म काहीँ कतै डुल्न नगए पनि मान्छेलाई दिक्क लाग्दैन। हेर्नुहोस्, जस्तो तपाईँ बसेको आफ्नो गाउँ, तपाईँलाई महिनौ 2 महिना 4 महिना भए पछाडि गाउँको याद आउँछ।
हो।
यद्यपि तपाईँ यहाँ काठमाडौँ आएर बस्नु भएको छ भनेदेखि जहाँनिर बस्नु भएको छ नि त जुन एरियामा, त्यो एरियाबाट छोडेर अन्त गएर तपाईँ 10 दिन बस्न सक्नुहुन्छ? सकिँदैन। त्यो भनेको मान्छेको नेचुरल्ली र सामाजिकरण भएको साथीभाइ आफ्नो प्रगति सरगति दुःख सुख कसको के छ जम्मै कुराहरू बुझ्ने सामाजिकरण हो नि। त्यो ठाउँमा भएको हुनाले आफूले केही प्रगति गर्दाखेरि पनि वल्लो पल्लोलाई सुनाउनु पर्यो होइन, त्यो देखिनु पर्यो। जस्तो केटाकेटीलाई पनि 5 वर्षभन्दा मुनिको बच्चालाई जाडो महिनामा तपाईँले कट्टु पेन्टी के पेन्टी किनेर लगाइदिनु भयो, राम्रो पेन्टी किनेर लगाइदिनु भयो भनेदेखि केटालाई जाडो हुँदैन। वरिपरि जम्मै बुढाबुढीलाई उसको आफ्नो रेन्जको साथीहरूलाई त्यो पेन्टी मेरो नयाँ पेन्टी छ भनेर देखाउनु पर्ने हुन्छ नि। ऊ सुरुवाल लाएर जाँदैन, पेन्टी मात्र लाएर जान्छ। किन? उसलाई त्यो पेन्टी देखाउनु छ नि त। हो, त्यो प्रगति देखाउनका निम्ति मान्छेले यी कुराहरू गर्छ।
हैन? अनि यो राष्ट्रियता ऊ कि राजनीतिकहरूले कुरा गर्छ होइन भने जबसम्म राज्यले रेस्पोन्स लिँदैन तबसम्म राज्यसँग उसको आय आर्जन र जीविकोपार्जन मिल्दैन, तबसम्म उसलाई न टोल चाहिन्छ न देश, कसैलाई पनि चाहिँदैन। हिजो हामीहरूको सिक्किममा पश्चिममा नेपालीहरू उहाँ पुगे, बर्मासम्म पुगे किन?
अनि त्यो त रोजगारी एउटा अवसर खोज्दै।
हो, आय आर्जन यी थियो भने गाउँमै खान पुग्ने जमिन थियो भनेदेखि र गरेर जीविकोपार्जन सहजै चलेको थियो भनेदेखि त्यो ठाउँ छोडेर बसै कोही पनि जाँदैन थियो। पाल्पा र स्याङ्जाको डाँडामा बसेको मान्छे के सही छ आजको दिन? बुटोल भैरवा छ, तपाईँ आफै झापा जान सक्नुहुन्न, ती जन्मेर हुर्किया मान्छे। म 5 साल गएर टिक्न सक्दिनँ, यो 2 महिना भयो गर्मी बढे पछाडि म गए पछाडि साह्रै गर्मी भएर तुरुन्तै फर्किन्छु। कारण के? बढ्न सहज छ, तर किन गयो झरे? माथि जम्मै पुग्ने थियो, सेवा सुविधा त्यहीँ थियो भने झर थियो। गाउँको माया भन्नुहोस् या देशको माया, ठाउँको माया भन्नुहोस्, अवसरले सिर्जना गर्छ र त्यसले दिने सम्मानले उद्धत गराउँछ। यो देशले हामीलाई रिटायर लाइफमा पनि 20-50 हजार रुपियाँ पैसा दिन्छ, औषधि उपचार राज्यले गर्छ, हामीलाई यो राज्यबाट अरू देशले हामीलाई गर्दैन, पैसा तिर्नुपर्छ। त्यो भन्ने भयो भने अहिले मैले त्यही भएर भनेको, हामी ट्याक्स तिरेका पैसाहरूबाट शिक्षाको स्वास्थ्य कोष र त्यो के सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गरौँ। जनताले तिरेका करबाट त्यो शीर्षकमा सम्बन्धित व्यक्तिकोमा बुढेसकालमा खान पुग्ने सामाजिक सुरक्षाको भत्ता आओस्, ओल्ड एज पेन्सन, उमेर बुढो भए पछाडिको अहिले भत्ता जस्तो अहिले जवानीमा लिएर राखिदिउँ। स्वास्थ्य र शिक्षामा हामीले खर्च गरेको पैसा लिएर गएर राखेर उपचार गर्दा दिन छन् छन् पैसा गर्न नपर्ने हो भने यो देशमा 200 खरब रुपियाँ पैसा 5 वर्षभित्र नन रिफन्डेबल आम्दानी आउँछ, पैसा आउँछ। हेर्नुहोस्, भित्रिन्छ। त्यो पनि कार चढ्न जान्ने, कार चलाउन जान्ने, सामान किन्दा छान्ने, त्यस्ता व्यक्तिहरू यो देशमा आइपुग्छ। अर्थात् 20 लाख जति विदेशमा गएर घर बनाएर जम्मै गरेर बसेका मध्ये 10% मात्र, अर्थात् 10 लाख 2 लाख मात्र नेपाल फर्किँदाखेरि प्रति व्यक्ति 5 करोड रुपियाँ पैसा बोकेर फर्किन्छ नेपाल। 2 लाखले 5 दुना 10, 100 करोड भएन। मैले मिनिमम एभरेजमा त्यति भने 10 लाखभन्दा बढी डलर बोकेर आउँछ मान्छे, 5 लाख 10 लाख डलर। किनभने उसले अहिलेसम्म घर पनि किनिसकेको छ, घर बेचेको पैसा, उसको सुपर सेभिङको पैसा, सञ्चय कोष, र त्यसपछि गएर तपाईँको उसले पाउने बुढेसकालमा पाउने पेन्सन, राज्यले दिने भत्ताहरू, त्यो सबै पैसा एकमुष्ट लिएर जाने भनेदेखि यति खुसी भएर त्यो 50-60 कट्या मान्छेलाई त लुइ लुइ पैसा दिएर पठाइदिन्छन्। उनीहरू जम्मै बनिया हुन्, अर्थात् पैसाको हिसाब गर्छन्। ती राखेदेखि त्यो उपचार गर्ने खर्च 1-1.5 लाख डलर दिएर पठाइदियो भने 30 वर्ष पाल्नु पर्दैन। हेर्नुहोस् उसको सेक्युरिटीको पैसा होइन। ती राख्यो भनेदेखि उसले के गर्नुपर्छ, बाँकी बाँचुन्जेलसम्म पैसा दिइरहनुपर्छ, औषधि उपचार गरिरहनुपर्छ। रोगी पनि बुढै हुने हो, काम नगरिकन खाने पनि बुढै हो। त्यो विदेशमा जन्मिया बुढो फर्केर जान्छ भनेदेखि के भयो? खतराको पैसा दिने हो, पञ्चायत दिने हो, त्यसलाई पैसा दिएर पठाउँछ। युवालाई पठाउँदैन, डाक्टर पठाउँदैन, उल्टो पिआर दिन्छ, फेसिलिटी दिन्छ, ऋण दिन्छ, घर दिन्छ, गाडी दिन्छ, कमाइ बचतै नहुने गरी जम्मै कुरा उपलब्ध गराइदिन्छ, होइन? अनि उसको कमाइले जम्मै किस्ता तिर्ने गरी तलब बढाइदिन्छ र पनि उसको देशको सेवाको निम्ति राख्छ, तर आफूले मात्रै खर्च गर्नुपर्ने भए पछाडि पठाइदिन्छ। त्यो अवस्थामा नेपाली नेपाल फर्कियो भनेदेखि 2 लाख मात्रै नेपाली फर्किए र एकजनाले 5-7 लाख डलर बोकेर आयो भने यहाँ 200 खरब हुन्छ नेपाली पैसा साट्दाखेरि, 200 खरब होइन? अब
हिसाब ठ्याक्कै मिलो त भने त्यत्रो त्यत्रो पैसा चाहिँ
आउँदैन त। 2 लाख भने 5वटा शून्य हुन्छ, अनि तपाईँको 8 करोड भने कति हुन्छ?
होइन भने मान्छेले त्यत्रो
5 लाख डलरका सार्दाखेरि 7 करोड 8 करोड हुन्छ, 7.5 करोड हुन्छ। 7 करोडको 7 करोडमा 7वटा शून्य, लाखका 5वटा शून्य, 12वटा शून्य, अनि 7 दुना 14, 14लाई 12वटा शून्य भने कति?